मैदानमा छिर्दाको कोचले, प्रशिक्षकले वा आफ्नो अरू खेलाडीहरूले के भनेका थिए र तपाईँ त्यस्तो आक्रामक इनिङ खेल्न सुरु गर्नुभयो?
मेरो खासैमा नेचुरल गेम नै त्यही हो होइन। अब टिमले पनि म माथि ब्याक गर्यो कि दुईवटा गेम मेरो नराम्रो भइसकेको थियो त्योभन्दा अगाडि। अब तेस्रो गेममा चाहिँ जसरी भए नि मैले आफ्नो गेम चाहिँ देखाउनु पाऊँ भन्ने थियो कि मलाई। अनि त्यही भएर चाहिँ अब एकदमै क्लियर माइन्डले गएको थिएँ म, त्यस्तो केही पनि सोचेको थिएन। कोचहरू हाम्रो क्याप्टेनले पनि मलाई एकदमै फ्री छोडेको थियो क्या, जति बेला पनि तेरो जे नेचुरल छ त त्यही गर भनेर छोडेको थियो। त्यही भएर म त्यो गर्न सफल भयो जस्तो लाग्छ मलाई।
अब पोखरा एभेन्जरतिर जाउँ। स्टार खेलाडीहरूले भरिभराउ थियो टिम, के भयो टिमलाई?
त्यही मलाई अलिकति त्यही भने हाम्रो अहिले एकदम राम्रो टिम थियो, कम्पेरिटिभली अरूको टिमभन्दा हाम्रो कम्पेयर गर्दा हाम्रोमा राम्रो प्लेयर्सहरू थियो है। जेसन रोय जस्ता, निसम जस्ता, रोसिङटन जस्ता इङ्ल्यान्डबाट खेलेका होइन, हन्ड्रेडमा चाहिँ 35मा सेन्चुरी हाने, त्यही उसले कन्टिन्यू गर्यो, राम्रो खेल्यो रोसिङटनले। त्यो अरू अब कुशल भुर्तेल अभियसली नेपालको ओपनर ब्याट्सम्यान, यो लेभलको हुँदाहुँदै पनि मलाई कोअर्डिनेसनमा चाहिँ कोच क्याप्टेन अलिक कोअर्डिनेसनमा चाहिँ जुन कुन बेला कसलाई पठाउने भन्दाखेरि त्यहाँ चाहिँ अलिकति ल्याकिङ भयो जस्तो लाग्छ।
क्यानले कमायो चाहिँ कति? अब अनुमानित त भन्नुभएको थियो पहिले, अब कहिले आउँछ हिसाब?
अब सबै कुरा त हामी हिसाब किताब होइन, यस्तो छ, अनुमानित जुन टार्गेट हाम्रो थियो टार्गेट मिट भएको छ।
40 करोड।
टार्गेट भनौँ न, मैले ठ्याक्क अहिले यति भने टार्गेट मिट हुने दिशामा, तर क्यालकुलेसनहरू बाँकी छ, ट्याक्सेसको कुराहरू छ, सबै कुराहरू गरेपछि एउटा ओभरअल क्यालकुलेट गरेपछि बल्ल चाहिँ एउटा अन्तिम फिगर आउने हो। तर पनि हामी उत्साहित हुने किसिमको चाहिँ एउटा चाहिँ ऐतिहासिक नम्बरहरू हामीले हासिल गर्न सफल भएको छौँ जस्तो लाग्छ मलाई। जहाँसम्म प्रारम्भिक
गत वर्षको जस्तै एकदम ढिलो गरी सार्वजनिक गर्ने कि आइबिए अलि टाइममै?
ढिलो लास्ट इयर पनि होइन,